आज पनि मेरो दिनको सुरुवात हुन्छ यस्तै गर्मीबाट। हेर्नु त पसिना कति छ साथीहरू होइन। बिहान बिहान उठेँ, चिया सिया पकाएर दिएँ। त्यसपछि लागेँ म तरकारी काट्न साथीहरू। अब तरकारी त केही पनि छैन घरमा त, अब किनेरै खाने। अनि त्यसपछि यो मुला ल्याउनु भएको थियो दिदीले चाहिँ। अनि आज चाहिँ मुला र आलुको तरकारी पकाउँछु भनेर म अब तरकारी रेडी पार्न थालेँ। त्यसपछि साथीहरू अब यसो पापड ब्राउन स्राउन फुराइदिएँ। अब केटाकेटीलाई त यही मनपर्छ के अरे। अनि त्यसपछि लागेँ म तरकारी पकाउन। यति गर्मी छ नि साथीहरू यो चितवनमा, कुरै नगरौँ कि कुरै नगरौँ, यति पसिनै पसिना पसिनै पसिना हुन्छ। अनि त्यसपछि लास्टै गर्मी छ, अब के गर्नु, गर्मी भयो भने पकाउनु त पर्यो होइन। यो मुलाको तरकारी चाहिँ शीतल पनि हुन्छ के साथीहरू। अनि मैले चाहिँ आज तिनचोटि भोइस ओभर गरिसकेँ कि, तिनचोटिमा नि साउन्डै नआउने। अनि यता अचार चाहिँ बनाएको थिइनँ, अचार खानु पऱ्यो भने त पुरै ढुडियाएको। तरकारी त किनेर ल्याउने मात्रै हो कि साथीहरू, त्यो भित्र त गुदी कति पनि सधैँ नहुने, सबै कुहिएको। अनि आज चाहिँ पुवा खाजा पकाएको थिएँ। यो पुवा पकाउँदाखेरि चाहिँ साथीहरू मलाई 15 वर्ष अगाडिको कुरा याद आयो कि। अनि पहिला चाहिँ हामी रुममा बस्थ्यौँ दिदी र म होइन, दिदी घर गएको बेलामा चाहिँ अनि मैले चाहिँ पुवा पकाएर खानु पर्यो भने अनि घिउ तताएँ साथीहरू, पिठो हालेँ, मजाले भुटे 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 रातै बनाएँ कि। अनि चिनी सिनी हालिदिएँ होइन, पछि खाएको त दाँत धन्दै भाँचिएको कि साथीहरू। अनि हजुरआमा त्यही घरको घरबेटी आमाले चाहिँ कसरी पकाएको, के पकाएको यस्तो भन्दाखेरि त अनि यसरी पकाएको भने धन्दै हातमा हान्नु भएन कि हजुरआमाले, यसरी नि पकाउँछ भनेर। अनि त्यहाँदेखि त मैले सिकेँ कि साथीहरू होइन। अनि अहिले त यस्तो मिठो पुवा पकाउँछु। अनि त्यसपछि लागेँ म यो बोडी र आलुको तरकारी, अब झोलै खाने त हो नि साथी। गर्मीले हेर्नु न पसिना पसिना कति आएछ मलाई, आमामा पसिनाले त खोलै बगायो कि। अनि त्यसपछि लागेँ म यो तरकारीमा झोल झोल हालेर चाहिँ अब कृषि क्रान्तितिर। अनि त्यसपछि यहाँ अम्बाको रुख चाहिँ उहिलेबाट ढलिरहेको थियो कि, अनि त्यसलाई काटकुट बनाएर यहाँ सफा गरेर अब यहाँ तरकारी रोप्ने ठाउँ बनाउनु लाग्छु कि साथीहरू। अनि त्यसपछि आज चाहिँ अलिअलि बोडीसोडी पनि रोपेँ। अनि त्यसपछि अब भिडियोग्राफर त अब मेरो छोरा हो कि साथीहरू, कसले खिचिदिने हो र होइन। अनि बाबुलाई जामिन बाबु खिचिदेऊ भन्यो भने अनि त्यसपछि बारीमा लिएर गएँ कि छोरोलाई पनि। अनि त्यसपछि बोडीसोडी लगाएँ। अनि त झन्डै बेहोस भएको कि साथी गर्मीले, यति गर्मी थियो नि, यति गर्मी कुरै छोडिदिउँ कि। अनि त्यसपछि लागेँ म घाँस सास काट्न। अनि घाँस काटेर साथीहरू अब यहाँ चाहिँ तरकारी रोप्नलाई चाहिँ रेडी भइसकेको कि बारी। अब भोलि चाहिँ म तरकारी रोप्छु होइन। अनि त्यसपछि के भनौँ साथीहरू, यो त्यसपछि त्यसपछि भन्दा भन्दा यो त मेरो थेगै रहेछ क्या साथीहरू। अनि एउटा साथीले फेरि कमेन्ट गर्नुहुन्छ कतिचोटि त्यसपछि भन्नुभयो भनेर। अनि यो भ्लग चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ डे 23 पुगिसक्यो। अनि साथीहरूलाई भ्लग कस्तो लागिरहेछ होइन। अनि यहाँ मेरो छोरा नि हेल्प गर्न आउँछन् कि लास्टमा चाहिँ। ल बाई बाई साथीहरू, गुड नाइट।